ल, आज म क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको त्यो हेलो एल्केन्स भन्ने च्याप्टरको पोर्सन लिएर आएको छु। आज म यो भिडियोमा ओल्ड is गोल्डमा भएको न्यू कोर्समा भएको सबै क्वेसनहरू म सल्भ गरेर यही भिडियोमा देखाउनु छु हजुरहरूलाई। आज क्वेसन सल्भ गर्ने यहाँ म ओल्ड is gold राखेको छु। यहाँ हेर्नुहोस्, यहाँ न्यू कोर्सभित्रको आज म 1 देखि लिएर न्यू कोर्स यहाँ 12 नम्बरसम्म छ होइन। अनि यो आज 1 देखि 12 सम्म कम्प्लिट अब किन प्रोसेस स्टेप वाइज प्रोसेसमा आज म सबै थोक सल्भ गर्नेछु। हेलो एल्केन्स यति पढ्यो भने सकिन्छ होला। अब ढिला नगरी क्वेसन 1 तर्फ लागौँला। अनि अर्को भिडियोमा भयो भने अब ओल्ड कोर्सको पनि म सल्भ गरेर गर्छु। आज चाहिँ हामी न्यू कोर्समा गरौँ। आज पुरै भ्यायो, एउटै भिडियोमा भ्यायो भने पार्ट 1 मै हुन्छ, नत्र अब बढी लामो भयो, भिडियो लामो बन्यो भने अर्को पार्टमा आधी क्वेसन यो पार्टमा अनि आधी क्वेसन अर्को पार्टमा गरौँला। अब बढी गफ नदिकन क्वेसन नम्बर 1 तर्फ लागौँ। सुरुमा के भनेको छ भन्दाखेरि the chlorinated compound A reacts with acetone to give sleep inducing drug. Chlorinated compound भनेको छ। क्लोरिनेटेड कम्पाउन्ड ए भन्ने बित्तिकै हाम्रो यहाँ हिन्ट आइसक्यो। अब एउटा कम्पाउन्ड छ जुनमा क्लोरिन छ। क्लोरिन भएको कम्पाउन्ड हामीले हेलो एल्केन च्याप्टरबाट के पढेको छौँ? एउटा के पढेको छौँ? एउटा एकचोटि गेस हान्नु त। हामीले के पढेको छौँ? Trichloro methane. Methane त्यो भनेको के हो? क्लोरोफर्म हो कि होइन भन्नुहोस् त? त्यही क्लोरोफर्म हो। हाम्रो यहाँ compound A reacts with acetone, एसिटोनसँग react गरेर हाम्रो स्लिप इन्ड्युसिङ ड्रग बनाइदिन्छ एउटा कम्पाउन्डले। अब त्यो कम्पाउन्ड ए के होला त हाम्रो? ए भन्दा हाम्रो क्लोरोफर्म हुन्छ होला। एकचोटि गेस हान्नु त तपाईँहरू। हामीले पढाएका छौँ कि अब कम्पाउन्ड ए भनेको जुन क्लोरोफर्मलाई हामीले एसिटोनसँग रियाक्ट गर्यो भने हामीले के बनाउँछ त भन्नुहोस् त? एउटा स्लिप इन्ड्युसिङ ड्रग बनाउँछ। त्यो स्लिप इन्ड्युसिङ ड्रगको नाम के हो? क्लोरिटोन बनाउँछ। Chloretone reacts with acetone to give chloretone. अनि त्यही क्लोरिटोन त स्लिप इन्ड्युसिङ ड्रग हो। त्यही भएर हाम्रो यो कन्फर्म भइसक्यो हाम्रो कि कम्पाउन्ड ए क्लोरोफर्म नै रहेछ। अब कम्पाउन्ड ए कसरी, अब क्वेसनमा एमा के भनेको छ हेरौँ त। How would you prepare compound A by using one of the isomers of C2H6O? अब एउटा C2H6O को एउटा आइसोमर्सबाट कसरी अब हामी कम्पाउन्ड ए अथवा क्लोरोफर्म कसरी जेनेरेट गर्न सक्छौँ त? त्यसको प्रोसेस लेख्न भनेको छ। 2 मार्क्समा क्वेसन सोधेको छ यो। अब ढिला नगरी क्वेसनतर्फ गर्नतर्फ लागौँ न, सल्युसन गर्नतर्फ लागौँ। हेरौँ, सबभन्दा सुरुमा हाम्रो यो क्वेसनमा के भनेको छ हेर्नुहोस् त। हाम्रो पहिला C2H6O को सबभन्दा सुरुमा आइसोमर्स निकाल्नुपर्छ के। यसको आइसोमर्स के होला त? C2 भनेछ भने दुईवटा कार्बन एटम हुनुपर्छ, अनि के भन्छ 6वटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम। यहाँ CH3 CH2 अनि त्यसपछि OH लेख्छु भने मेरो मिल्छ। हेर्नुहोस् त, यहाँ एउटा कार्बन, यहाँ एउटा कार्बन, C2 मिल्यो। अनि त्यसपछि हेर्नुहोस् 3वटा हाइड्रोजन यहाँ, यहाँ दुईवटा हाइड्रोजन, एउटा हाइड्रोजन, 3 2 5 एउटा 1 6, हाइड्रोजन 6वटा मिल्यो र एउटा अक्सिजन एटम हो। C2H6O यहाँ यो सेटिस्फाई भयो कि भएन? त्यही भएर यसको नाम के हुन्छ? इथानोल हुन्छ कि अल्कोहल हो कि होइन? हेर्नुहोस् त, OH ग्रुप छ भने अल्कोहल, इथानोल अथवा यसलाई इथाइल अल्कोहल नै भनिन्छ। त्यही भएर अब हाम्रो आइसोमर्सको काम कसले गरिरहेछ यहाँ? इथानोलको काम गरिरहेछ। अब हाम्रो मेन क्वेसन के सोध्न खोजेछ भने क्वेसनले अब prepare compound A by using from अथवा by using isomers of C2H6O भनेको के भयो हाम्रो ethanol. From obtain the compound A from ethanol, simply यसरी गरेर सोद्धा नि भयो। तर एकछिन घुमाउनको लागि हामीलाई यो आइसोमर्स दिएको छ, तर हामी घुम्नु हुँदैन, स्ट्रेट टु स्ट्रेट जाने हो। हाम्रो अब कम्पाउन्ड ए हामीलाई त थाहा भइसक्यो छ कि अब कम्पाउन्ड ए के हो हाम्रो? हेयर कम्पाउन्ड ए is के हो हाम्रो? क्लोरोफर्म, CHLORO chloroform. अब एउटा आइसोमर्स यसको हाम्रो इथानोल भयो होइन। अब now 1 नम्बरको क्वेसनको सल्युसनतर्फ लागे। Preparation of PREPARATION, preparation of chloroform from ethanol अथवा यसलाई इथाइल अल्कोहल नि भनिन्छ कमन नेममा, इथाइल अल्कोहल। इथाइल अल्कोहलबाट कसरी प्रिपेयर गर्ने त? इथाइल अल्कोहलबाट प्रिपेयर गर्नको लागि सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ? Bleaching powder. Bleaching पाउडरको पेस्ट चाहिन्छ। सबभन्दा सुरुमा ब्लिचिङ पाउडरको पेस्ट, ब्लिचिङ पाउडर के भनेको के हो? CaOCl2 हो कि होइन? अब यसलाई पानीसँग ट्रिट यसमा पेस्ट बनायो भने यसले के दिन्छ? क्याल्सियम हाइड्रोक्साइड दिन्छ। क्याल्सियम हाइड्रोक्साइड र क्लोरिन दिन्छ। दिन्छ कि दिँदैन? अब यही क्लोरिन र क्याल्सियम हाइड्रोक्साइडको हेल्पले गर्दाखेरि हाम्रो अगाडिको प्रोसेस हुन्छ। अब हेरौँ, इथानोलबाट क्लोरोफर्ममा कन्भर्ट गर्नको लागि हाम्रो तिनवटा स्टेपमा काम हुन्छ।
सबभन्दा सुरुमा स्टेप 1 आउँछ। स्टेप 1मा के हुन्छ भन्दाखेरि इथाइल अल्कोहल अथवा इथानललाई पहिला एसिटल्डिहाइडमा कन्भर्ट गरिन्छ। अब हेर्नुहोस् त, यो जुन क्लोरिन हाम्रो यो जुन स्टेप 1मा के हुन्छ, यहाँ जुन क्लोरिन आएको छ कि छैन, यो क्लोरिन हाम्रो यहाँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ। सबभन्दा सुरुमा हाम्रो त्यो अल्कोहलको नाम लेखौँ, CH3CH2OH, यो अल्कोहल हो हाम्रो, त्यो माथिको जुन आइसोमर्स थियो त्यो अल्कोहल हो। अनि त्यसपछि यहाँ अब यही क्लोरिन यहाँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ र यो अक्सिडेसन भइसकेपछि, अक्सिडेसन भएर अब के बनाउँछ त भन्नुहोस् त, 1 डिग्री अल्कोहल अक्सिडाइज भइसकेपछि के बन्छ, 1 डिग्री एसिटल्डिहाइड बनाइदिन्छ। एसिटल्डिहाइड बनाउँछ कि अल्डिहाइड बनाउँछ? अल्डिहाइडमा के बनाउँछ त यहाँ एसिटल्डिहाइड बनाइदिन्छ। हेर्नुहोस्, CH3C double bond OH, यहाँ दुईवटा कार्बन एटम छ, अनि त्यही भएर यसलाई इथानल पनि भन्न मिल्यो, इथानल अथवा एसिटल्डिहाइड, एसिटल DEHYDE acetaldehyde. अनि प्लस के बनाइदिन्छ, एउटा HCl निकालिदिन्छ। हामीलाई त अब साइड प्रडक्टले मतलब भएन हाम्रो केमिस्ट्रीमा त, झन् अर्ग्यानिक केमिस्ट्रीमा होइन, अर्ग्यानिक केमिस्ट्रीमा त हाम्रो यो के भन्छ मेजर प्रडक्टले मात्र काम गर्छ, अरू उता बाई प्रडक्ट नलेख्दा नि हुन्छ, साइड प्रडक्ट किन लेख्नु त्यस्तो छ। हाम्रो स्टेप 1 सक्यो। स्टेप 1मा के भयो, मैले यो जुन माथिको जुन क्याल्सियम होइन त्यो ब्लिचिङ पाउडरबाट जुन क्लोरिन आएको थियो त्यो क्लोरिन अक्सिडाइजिङ एजेन्टको काम गरेर जुन हाम्रो इथानल थियो त्यसलाई अक्सिडाइज गरेर एसिटल्डिहाइडमा कन्भर्ट गर्यो। स्टेप 1 सक्यो। अब हाम्रो आउँछ स्टेप 2 को पालो। स्टेप 2मा के हुन्छ त, अब जुन स्टेप 1मा एसिटल्डिहाइड थियो होइन, जुन फर्म भएको थियो त्यसलाई क्लोरिनेसन गरिदिन्छ के, Cl2 फेरिले अब क्लोरिनेसन गराएर ट्राइक्लोरोएसिटल्डिहाइडमा कन्भर्ट गरिदिन्छ। अब माथिको जुन कम्पाउन्ड थियो एसिटल्डिहाइड म जस्ताको त्यस्तै लेख्छु, CH3C double bond OH। अब यसलाई म फेरि क्लोरिनेसन गराउँछु के, यसलाई CHLORINATI chlorination. यो सबै क्लोरिन कहाँबाट आयो, यो ब्लिचिङ पाउडरबाट आएको छ ल, ब्लिचिङ पाउडरको पेस्टबाट आएको छ Cl2। अब यसलाई क्लोरिनेसन गरायो भने यहाँ के हुन्छ, यहाँबाट हाइड्रोजन सबै यहाँबाट लस भएर, हाइड्रोजन लस भएर यहाँबाट यो जुन क्लोरिन हुन्छ यहाँ गएर बस्छ। अब यहाँ गएर बस्यो भने यहाँ अब हेर्नुहोस् तिनवटा हाइड्रोजन छ होइन, तिनवटा हाइड्रोजनको लागि तिनवटा क्लोरिन चाहियो, तर यहाँ एउटा मात्र क्लोरिन छ, त्यही भएर मैले तिनवटा राखिदिन्छु। यहाँ के भन्छ, फर्म हुन्छ CCl3 C double bond OH र तिनवटा HCl पनि बाहिर निस्किन्छ। अब हामीलाई त साइड प्रोडक्टबाट केही मतलब नै भएन, हाम्रो मेन प्रोडक्ट के हो, यसलाई के भन्छ trichloro acetaldehyde, TRICHLORO ACETAL acetaldehyde. यसलाई अब सिम्पल नाममा क्लोरल पनि भनिन्छ, CHLORAL CHLO chloral, trichloro acetaldehyde भन्यो। स्टेप 1मा मैले के गरेको थिएँ, क्लोरिन यहाँ अक्सिडाइजिङ एजेन्टको काम गरेर इथाइल अल्कोहल अथवा इथानललाई अक्सिडेसन गराएर एसिटल्डिहाइडमा कन्भर्ट गर्यो। अनि स्टेप 1मा जुन एसिटल्डिहाइड फर्म भएको थियो त्यसलाई अब क्लोरिनेसन गराएर त्यो केमा कन्भर्ट हुन्छ, ट्राइक्लोरो एसिटल्डिहाइडमा। स्टेप 2 पनि सकियो। अब हाम्रो आउँछ स्टेप 3 को पालो। स्टेप 3 को पालोमा के हुन्छ भन्दाखेरि अब जुन माथि जुन हाम्रो ट्राइक्लोरो एसिटल्डिहाइड फर्म भएको थियो अथवा क्लोरल फर्म भएको थियो त्यसलाई अब हाइड्रोलाइज गराइन्छ के, हाइड्रोलाइजेसन गराइन्छ के को प्रेजेन्समा। अब हेर्नुहोस् यहाँबाट हाम्रो जुन ब्लिचिङ पाउडरको पेस्टबाट एउटा क्याल्सियम हाइड्रोक्साइड पनि आएको थियो, अनि त्यही यसको प्रेजेन्समा हाइड्रोलाइज गराइन्छ क्लोरोफर्म बनाउनको लागि। अब हेर्नुहोस् त CaOH को होल ट्वाइसलाई म यसरी लेख्न मिल्छ, Ca अनि OH र एउटा OH, यो O र यहाँ। अनि त्यसपछि म यहाँ दुईवटा मोलिक्युल अफ ट्राइक्लोरोएसिटल्डिहाइड लिन्छु, CCl3 C double bond OH CCl3 C double bond OH, यसको मैले दुईवटा मोलिक्युल्स लिएँ। अब हेर्नुहोस् यो H गएर यो CCl3सँग एट्याच हुन्छ र यहाँबाट पनि यो H गएर यो CCl3सँग एट्याच हुन्छ। इक्जाममा यो केही देखाउनु पर्दैन, डाइरेक्ट यहाँबाट यो देखाउनु बक्सामा देखाउनु पर्दैन कि मैले हजुरहरूलाई सिकाउनुको लागि मात्र भनेको। यहाँबाट अब के बनाइदिन्छ, टु मोलिक्युल्स। अब यहाँ हेर्नुहोस् त CHCl3 बनाइदिन्छ कि बनाइदिनु, हेर्नुहोस् त यो H गएर यहाँ कार्बन एटममा कम्बाइन हुन्छ, CHCl3, यही हो हाम्रो CHLORO chloroform, यो हाम्रो क्लोरोफर्म भन्यो। अनि यसको साइड प्रोडक्ट के भन्यो हेर्नुहोस् त, सिम्पली अब गेस गर्न नि पाइयो, एउटा जस्तोको त्यस्तै H लेखेँ मैले, अनि C double bond O लेखेँ, अनि यहाँ पनि एउटा O bond छ, यहाँको यो पनि यो माथिको पनि सेम छ, यो तलको पनि सेम छ, त्यही भएर यहाँ मैले दुइटा लेखेँ। अनि लास्टमा गएर एउटा क्याल्सियम छ। यसको अब नाम के लेख्ने, Calcium salt of formic acid. यो क्याल्सियम साल्ट छ अनि यो फर्मिक एसिड हो कि होइन, SCOH COH हो भने यो फर्मिक एसिडमा गयो, कार्बोक्सिलिक एसिडतिर पढ्नु भएको होला। अब यो फर्मिक एसिड हो भने calcium salt of Formic acid, FORMIC formic acid। यति गऱ्यो भने हाम्रो यो 2 मार्क्स आयो, 2 मार्क्सको क्वेसन सक्यो। हाम्रो इथाइल अल्कोहलबाट अथवा इथानोलबाट हामीले स्टेप 1मा क्लोरिनेसन होइन, पहिला अक्सिडाइजिङ एजेन्टको काम गरेर अक्सिडेसन गरायौँ हामीले। अनि त्यसपछि अक्सिडाइजेसन गराइसकेपछि एसिडल्डिहाइड जुन फर्म भएको हुन्छ त्यसलाई क्लोरिनेसन गराएर ट्राइक्लोरो एसिटल्डिहाइडमा कन्भर्ट गरेर अनि त्यसपछि लास्ट स्टेपमा यो क्याल्सियम हाइड्रोक्साइडसँग अब यसलाई हाइड्रोलाइसिस गराएर हाइड्रोलाइज गराएर हामीले क्लोरोफर्म फर्म गऱ्यौँ। यति गऱ्यो भने सक्यो, हाम्रो यो क्वेसन सक्यो, ए नम्बरको क्वेसन सक्यो। अब हामीलाई के सोधेको छ भन्दाखेरि what happens when compound A is exposed in air, यो 1 मार्क्समा सोधेछ हेर्नुहोस्। अब हामीलाई के भनेछ, कम्पाउन्ड एलाई एक्सपोज्ड इन एयर गर्नको लागि, एयरमा एक्सपोज गर्यो भने के हुन्छ? अब हेर्नुहोस्, हाम्रो कम्पाउन्ड ए is यो बी नम्बरको, यो बीको आईको एन्सर हो ल। When exposed in air, when EXPOSED, when exposed in air। अब expose in air in presence of sunlight हुन्छ के। अब यहाँ हेर्नुहोस् त, CHCl3 हाम्रो जुन मेन कम्पाउन्ड हो ए, अब यसलाई म अक्सिडेसन गराइदिन्छु। हाम्रो त्यो के भन्छ अक्सिजनको प्रेजेन्समा जुन यसलाई रियाक्सन गराउँछु म, यहाँ हेर्नुहोस् हाम्रो एयरमा त अक्सिजन त प्रशस्त मात्रामा छ, अक्सिजन यहाँसँग यो रियाक्ट गरेर के बनाइदिन्छ, एउटा हाइली त्यो के भन्छ पोइजनस फोस्जिन ग्यास बनाइदिन्छ के, ClC double bond OCl। यो हो हाम्रो फोस्जिन ग्यास। यो हाम्रो यहाँबाट HCl आयो, एउटा HCl आयो ल। यो हाम्रो यहाँ हाफ अक्सिडेसन गराउँछ, स्लोली अक्सिडेसन गराउँछ के, slow oxidation in presence of sunlight। यो एच म्यु भनेको इन प्रेजेन्स अफ सनलाइट हो। इन प्रेजेन्स अफ सनलाइटमा अब यो CHCl3लाई एक्सपोज गर्यो एयरमा भने यसलाई highly poisonous phosgene gas, PHOSGENE phosgene gas बनाइदिन्छ। अनि यसको नाम कार्बोनिल क्लोराइड पनि भन्न पाइयो, कार्बोनिल क्लोराइड, किनभने यहाँ हेर्नुहोस् एउटा कार्बन एटम छ, त्यही भएर सी डबल बोन्ड कार्बोनिल आयो, अनि त्यसपछि दुईवटा छ, त्यही भएर carbonyl chloride, CRBONYL carbonic CLLORID carbonyl chloride। यो हाइली पोइजनस ग्यास हो, हाइली पोइजनस ग्यास हो। त्यही भएर कहिलेकाहीँ इक्जाममा सोधिन्छ why is this stored in के भन्छ डार्क ब्राउन बोतल, to prevent in the formation of phosgene gas। If यसलाई अब के भन्छ अक्सिडेसन गराए होइन, त्यो एक्सपोज गर्यो एयरमा र त्यसले सनलाइट पायो भने highly poisonous gas phosgene gas बनाइदिन्छ। त्यही भएर हामी यसलाई उता के भन्छ डार्क ब्राउन बोतलमा स्टोर गरेर राख्छौँ। यति गऱ्यो भने फेरि हाम्रो 1 मार्क्स आयो, 2 1 3 मार्क्सको क्वेसन सक्यो। अब हाम्रो क्वेसन यो सक्यो। अब के भन्छ, heated with phenol in the presence of aqueous NaOH, heated with phenol in the presence of aqueous NaOH। हामीले फेनोल च्याप्टरमा पढेको थियौँ, क्लोरोफर्म र फेनोलको रियाक्सन भनेको कुन रियाक्सन हो, एउटा नेम रियाक्सन, लास्टै फेमस रियाक्सन हो, यो इक्जाममा पटक पटक सोधिरहेको हुन्छ। कुन हो, कुन एकचोटि रिकल गर्नु त माइन्डलाई, के हो, Reimer Tiemann reaction. Reimer Tiemann reaction हो। फेनोल र क्लोरोफर्म दुइटा रियाक्ट गरेर अब के बनाउँछ त, के बनाउँछ हामी सबैलाई थाहा छ, स्यालिसाइलल्डिहाइड बनाइदिन्छ, 2 हाइड्रोक्सी बेन्जल्डिहाइड बनाइदिन्छ। यसको आइयुपिएसी नेममा गयो भने कसरी बनाउँछ त अब म देखाउँछु। यो 2 मार्क्सको क्वेसनमा सोधेको छ। अब हेर्नुहोस्, अब यो राइमर टाइमन रियाक्सन, यो क्वेसन त बिर्सनु न भएन नि, इक्जाममा पटक सोधिरहेको हुन्छ, योचोटि पनि सोध्छ फिक्स यो क्वेसन, राइमर टाइमन रियाक्सन। अब विथ के भनेको छ यहाँ फेनोलसँग, विथ फेनोल एन्ड के हो यो aqueous NaOH, in the presence of aqueous NaOH, aqueous NaOH। अब फेनोलको लागि त हाम्रो फेनोलको स्ट्रक्चर थाहा हुनुपर्छ। फेनोलको स्ट्रक्चर के हो, एउटा यहाँ मैले यो बनाएँ अनि यहाँ OH लेखेँ, यो फेनोल बन्यो। अब म यहाँ CHCl3 chloroform राखेँ, कम्पाउन्ड त हाम्रो क्लोरोफर्म हो। अब यसलाई म एक्वस NaOH treat गराइदिन्छु, एक्वस NaOH। अब यसको कन्डिसन आउँछ, यसलाई हामी 67 डिग्री सेल्सियसमा हिट गराउँछौँ। अब यहाँ इक्जाममा 67 नलेख्दा नि हुन्छ, डाइरेक्ट हिट गराउँछौँ भनेर भन्दा नि भयो। अब यहाँबाट के के हुन्छ त, अब पहिला यहाँ इन्टरमिडिएट कम्पाउन्ड बनिदिन्छ। अब एउटा इन्टरमिडिएट कम्पाउन्ड हुन्छ, यो स्टेबल अनस्टेबल भएको कारणले यो अनस्टेबल हुन्छ। यहाँ इन्टरमिडिएट कम्पाउन्डमा के हुन्छ, यो एचमा गएर एनए जोडिन्छ, अनि यो जुन होइन यहाँ यो एचमा गएर एनए जोडिन्छ, अनि यो पोजिसनमा आएर हाम्रो के आउँछ, एउटा अल्डिहाइड ग्रुप जोइन हुन्छ। के हुन्छ, एउटा यहाँ आयो अनि यहाँ आएर ONA, अनि यहाँ हाम्रो अल्डिहाइड ग्रुप जोइन भयो। अब हामी यसलाई फेरि अब डाइल्युट एचसिएलसँग हाइड्रोलाइज गराइदियो भने, अब यसलाई डाइल्युट हाइड्रोलाइज गराइदियो भने अब के बनाउँछ यहाँ हेर्नुहोस् त, एनएको ठाउँमा गएर एच बस्छ र अरू जस्ताको त्यस्तै बसिदिन्छ। हेर्नुहोस्, अब यो गएर यहाँ बस्यो, यहाँ यो एनएको ठाउँमा गएर के बसिदिन्छ, यो HCl को एच गएर बसिदिन्छ। यहाँ OH भयो अनि यो अल्डिहाइड ग्रुप जस्ताको त्यस्तै। अनि यही अब लास्टमा हाम्रो के बच्यो यहाँ हेर्नुहोस् त, यहाँबाट एनए बाहिर निस्क्यो अनि यहाँ सिएल बच्यो अनि लास्टमा NaCl बाहिर निस्कियो। यसको नाम के हो त हाम्रो 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। यहाँ हेर्नुहोस्, अब बेन्जल्डिहाइड यो रिङमा आउँछ भने यहाँबाट काउन्टिङ सुरु गर्ने, लिस्ट नम्बर जहाँ पाउँछ त्यहीँबाट सुरु गर्ने, नत्र म काउन्टिङ यहाँबाट पनि सुरु गर्न सक्छु, तर होइन यहाँबाट सुरु गर्ने, यहाँबाट यहाँ आउने, किनभने लिस्ट नम्बर काउन्टिङ रुल हाम्रो जुन आइओपिसी नेममा छ भने लिस्ट नम्बर कहाँबाट आउँछ त्यहीँबाट गर्ने। यहाँबाट आयो 1 नम्बरमा यो भयो अनि यो 2 नम्बरमा यो भयो। हाइड्रोक्सी ग्रुप छ कि छैन, 2 हाइड्रोक्सी। अब के छ बेन्जल्डिहाइड, BENZAL बेन्जल DEHYDE benzaldehyde. यसको कमन नेममा के भनिन्छ यसलाई स्यालिसाइलल्डिहाइड, SALICYLALDEHYDE salicylaldehyde. यति गऱ्यो भने हाम्रो 2 मार्क्सको क्वेसन सक्यो। अब यसमा एन्सरमा अब ल्याङ्ग्वेजमा लेख्नु मन लाग्छ भने लेख्दा हुन्छ, नत्र नलेख्दा नि भयो, यतिमै छोडिदिँदा हुन्छ। When chloroform reacts with phenol in the presence of aqueous NaOH then 2 hydroxy benzaldehyde or salicylaldehyde is form. यति गऱ्यो भने 2 मार्क्स आयो। हेर्नुहोस् ल, आयो हाम्रो क्वेसन, यो 1 नम्बरको क्वेसन सल्भ भइसक्यो, हाम्रो 5 मार्क्स हातमा आइसक्यो, 1 नम्बर सक्यो। अब हामी ढिला नगरी क्वेसन नम्बर 2 तर्फ लागौँ। क्वेसन नम्बर 2 मा के भनेको छ त? अब हाम्रो भनेको छ क्वेसन नम्बर 2 मा एउटा कम्पाउन्ड ए छ, एलाई मैले एक्वस एनएओएचसँग ट्रिट गराएँ, एक्वस एनएओएचसँग ट्रिट गराइसकेपछि त्यसले कम्पाउन्ड बी दियो, अनि अब त्यसपछि फेरि मैले त्यो बी भन्ने कम्पाउन्डलाई K2Cr2O7 अथवा H प्लससँग हाइड्रोलाइज गराइसकेपछि हाम्रो के आउँछ, प्रोपेनोन आउँछ। प्रोपेनोन आयो, आयो कि आएन? अब यसको लागि हेर्नुहोस् त, अब यसमा के भनेको question, identify the compounds A and B. अब कम्पाउन्ड ए एन्ड बी कुन हो त? कम्पाउन्ड ए एन्ड बी पनि त आइडेन्टिफाई गर्नु पर्यो। अब त्यो गर्नको लागि हेरौँ, सबभन्दा सुरुमा म रियाक्सन सिक्वेन्स लेख्छु। ए यसलाई म एक्वस एनएओएचसँग ट्रिट गराउँछु पहिला, एनएओएच, अनि त्यसपछि यसले कम्पाउन्ड बी दियो, बीमा K2Cr2O7 H plus, यहाँ अक्सिजनको प्रेजेन्समा, नेसेन्ट अक्सिजनको प्रेजेन्समा गयो भने यहाँ प्रोपेनोन बनाइदिन्छ। यो प्रोपेनोन, PROPANONE, propanone ketone दियो हामीलाई, किटोन दियो होइन। अब सबभन्दा सुरुमा हेर्नु, अब आइडेन्टिफाई के भनेको चाहिँ हामी क्वेसन पहिला क्वेसन पढौँ त। अब क्वेसन पढ्दाखेरि हेर्नुहोस्, identify the compounds A and B. अब पहिला कम्पाउन्ड ए कुन हो, बी कुन हो, त्यो पत्ता लगाउने। अनि त्यसपछि के भनिन्छ अर्को क्वेसनमा, स्टार्टिङ फ्रम कम्पाउन्ड ए, अब how do you obtain 2,3 dimethyl butane. अब कम्पाउन्ड एबाट 2,3 डाइमिथाइल ब्युटेन कसरी अब्टेन गर्ने त त्यो पनि गर्न भने चाहिँ हामी पहिला 1 नम्बर गर्ने, त्यसपछि 2 नम्बरतर्फ लाग्यौँ। यो 1 नम्बर क्वेसन 2 मार्क्समा सोधेको रहेछ। हाम्रो यहाँ हेर्नुहोस् क्ल्यू के छ, हाम्रो सबभन्दा सुरुमा क्ल्यू हेर्नुपर्छ। अब K2Cr2 be कम्पाउन्डलाई मैले बी कम्पाउन्डलाई K2Cr2O7सँग ट्रिटमेन्ट गरायो भने इन the presence nascent अक्सिजनमा यहाँ यसले प्रोपेनोन दियो, मलाई प्रोपेनोन दियो। अब हामी एकचोटि दिमागमा रिकल गरौँ त, के हुन्छ हाम्रो के भन्छ यो कम्पाउन्ड बी पक्कै पनि हाम्रो के हुनुपर्छ, अल्कोहल हुनुपर्छ। अल्कोहललाई K2Cr2O7मा यहाँ अक्सिडाइज गराइन्छ अथवा यो हाइड्रोलाइज गरायो भने हाम्रो प्रोपेनल आउँछ, आउँछ कि आउँदैन? प्रोपेनल आउँछ, किटोन आउँछ। यो जुन थियो हाम्रो यो जुन बी भन्ने कम्पाउन्ड छ यो पक्कै पनि हाम्रो के होला त, एउटा सेकेन्ड डिग्री अल्कोहल हुनुपर्छ। सेकेन्ड डिग्री अल्कोहल प्रोपेनोन छ भने तिनवटा, यहाँ यो साइड तिनवटा कार्बन छ भने यो साइड पनि तिनवटा कार्बन एटम आउँछ। त्यही भएर हाम्रो बी कम्पाउन्ड के हुन्छ होला, CH3 CH CH3। यो भयो हाम्रो आइसो, यसलाई हामी आइसोप्रोपेनोन पनि भन्न मिल्यो, नत्र यसलाई सिम्पली PROPAN propane 2 ol भन्ने नि पाइयो। अनि त्यसपछि K2Cr2O7 अनि H plus O, अनि यहाँ प्रोपेनोन छ, प्रोपेनोनको हामीलाई सबैलाई स्ट्रक्चर थाहा छ, C double bond O CH3। यो भयो हाम्रो PROPANONE propanone. हाम्रो बी भन्ने कम्पाउन्ड आइसक्यो। अब हाम्रो प्रोपेन 2 अल अब फाइन्ड आउट गर्नु पर्यो कि कहाँबाट त्यो नि अब हाम्रो एनएओएचको प्रेजेन्समा अब एलाई ट्रिट गरायो भने बीमा ल्याउनु छ हामीलाई। अब हामीले हेलो अल्केनमा पढेको छौँ, हेलो अल्केनमा के पढेको छौँ भन्दाखेरि अब कुनै पनि हेलो अल्केनमा एनएओएचसँग ट्रिट गरायो भने, एक्वस एनएओएच अथवा एक्वस केओएचसँग ट्रिट गरायो भने त्यो हेलो अल्केन गएर अल्कोहलमा कन्भर्ट भइदिन्छ। अब जब हामी हेर्नुहोस् त यहाँ 2 डिग्री अल्कोहल आएको छ भने हाम्रो 2 डिग्री त्यहाँ आउनु पर्यो, 2 डिग्री हेलो अल्केन आउनु पर्यो कि परेन? त्यही भएर अब हामी हेलो अल्केन अब जे लिँदा नि भयो CH3 CH CH3। हाम्रो 2 डिग्री छ भने यहाँ पनि 2 डिग्री लिने। अब म ब्रोमिन लिँदा नि भयो, क्लोरिन लिँदा नि भयो, मैले क्लोरिन लिएँ ल अहिलेको लागि। अब त्यसलाई म एक्वस एनएओएचसँग ट्रिट गराइदिन्छु। एक्वस एनएओएचसँग ट्रिट गराइदिन्छु त के भन्छ यहाँ हेर्नुहोस् त, यो सिएलको ठाउँमा गएर ओएच आएर बसिदिन्छ, अनि त्यसपछि एनएओएच सँगै आएर एनएसिएल आएर बाहिर निस्किदिन्छ साइड प्रोडक्टको रूपमा। अब के भयो, CH3 CH, यहाँ ओएच आयो अनि CH3 आयो। यो कम्पाउन्ड यो कम्पाउन्ड मिल्यो, अनि यो के भयो हाम्रो क्लोरोप्रोपेन। यसलाई अब 2 क्लोरोप्रोपेन लेख्दा नि भयो, 2 CHLORO 2 chloro PROPANE। अब यसलाई एक्सन सिक्वेन्समा मिलाएर लेखिदिन्छु ल म। ए भन्ने हाम्रो कम्पाउन्ड के थियो हाम्रो CH3 CH Cl, अनि यहाँ CH3 आयो, अनि यसको नाम के छ 2 chloro CHLO RO 2 chloro PROPANE propane. अनि यो हाम्रो कम्पाउन्ड ए थियो, यसलाई हामीले एक्वस एनएओएचसँग ट्रिट गऱ्यौँ भने के हुन्छ, यो सिएलको ठाउँमा गएर ओएच बसिदिन्छ, CH3 CH OH CH3 CH3 बस्यो भने अब यसको नाम के हो, propane 2 ol, PROPAN 2 OL, propane 2 ol हो। यो हाम्रो कम्पाउन्ड बी हो। अब यसलाई K2Cr2O7सँग ट्रिटमेन्ट गराइदिनुहोस्, K2Cr2O7 H plus, अनि अक्सिजन नेसेन्ट अक्सिजनको प्रेजेन्समा त के बनाइदिन्छ यसले, प्रोपानोन किटोन दिन्छ, CH3 C double bond O CH3 PROPANONE propanone. सक्यो, हाम्रो ए आइडेन्टिफाई भइसक्यो। ए भनेको हाम्रो के छ, 2 क्लोरोप्रोपेन, अनि बी भनेको हाम्रो प्रोपेन 2 ओल। एउटा क्लोरो अल्केन छ, हेलो अल्केन, एउटा अल्कोहल आयो। अल्कोहल आयो कि आएन? यति गऱ्यो भने हाम्रो 2 मार्क्स आयो यहीँबाट। मैले यो क्वेसन सल्भ गरेँ। अब के भनेको छ, starting from compound A how would you obtain 2,3 dimethyl butane. अब हेर्नुहोस् त, हाम्रो कम्पाउन्ड ए को नाम के हो, हाम्रो कम्पाउन्ड एबाट स्टार्ट गरेर 2,3 डाइमिथाइल ब्युटेन बनाउनु। हाम्रो हेर्नुहोस् त यहाँ यो CH3 CH CH3 मा कतिवटा कार्बन एटम छन्, 3वटा छ। कार्बन चेनमा यहाँ कार्बन 3वटा छ होइन मेन चेनमा। अब हाम्रो ब्युटेनमा कन्भर्ट गर्नु छ। ब्युटेनमा कन्भर्ट गर्नको लागि यहाँ हामीले हेलोअल्केन च्याप्टरमा पढेको छौँ वुर्ज रियाक्सन। हामीले 11 क्लासमा पनि वुर्ज रियाक्सन पढेको थियौँ, जसले के गर्छ, अब एउटा कार्बन चेनलाई बढाउने काम गरिदिन्छ, एउटा कार्बन एड आउँछ यहाँ वुर्ज रियाक्सनमा। वुर्ज रियाक्सनमा के गरिन्छ भन्नुहोस् त, एकचोटि याद गर्नुहोस् त। हामीले 11मा नि पढेका थियौँ, या 12मा नि छ यो कुरा वुर्ज रियाक्सन। धेरैपल्ट वुर्ज रियाक्सन आएको छ। वुर्ज रियाक्सन लास्ट इम्पोर्टेन्ट हो। वुर्ज रियाक्सनले के गर्छ, एउटा कार्बन चेन बढाउन लास्ट हेल्प गर्छ। अब हाम्रो यहाँ प्रोपेनबाट हामीलाई अब के बनाउनु छ हेर्नुहोस् त, 2,3 डाइमिथाइल ब्युटेन बनाउनु छ। प्रोपेनबाट ब्युटेनको लागि अब हाम्रो अब के गर्ने, वुर्ज रियाक्सन गराइदिनु। वुर्ज रियाक्सनमा के हुन्छ, सोडियम र ड्राई इथरको प्रेजेन्समा अब त्यसलाई ट्रिट गराइन्छ। दुईवटा मोलिक्युल लिइन्छ के, अब दुईवटा मोलिक्युल हाम्रो कम्पाउन्ड ए को लियौँ। अब यसको के छ हेर्नुहोस् त, यो 1 नम्बर सक्यो। अब 2 नम्बरमा हामी यहाँ हेर्नुहोस् 2 नम्बर। अब म सबभन्दा सुरुमा कम्पाउन्ड ए के थियो हाम्रो, CH3 CH CH3, यहाँ Cl आयो। अब हामीलाई यसलाई यसको दुईवटा मोलिक्युल लिनुपर्छ के, अनि CH3 CH CH3 अनि Cl। अब यहाँ हेर्नुहोस्, अब हाम्रो यसलाई सोडियमसँग ट्रिटमेन्ट गराउनुपर्छ in presence of dry ether. Dry इथरको प्रेजेन्समा treatment गराउनु पर्यो। अब हेर्नुहोस्, यहाँबाट यो क्लोरिन हट्छ र यहाँबाट यो क्लोरिन हट्छ। यो क्लोरिन अब बाहिर निस्किन्छ केसँग, एनएसँग एट्याच भएर। एनए त अहिले एउटा मात्र छ, यहाँ दुईवटा क्लोरिन भएको कारणले मैले दुईवटा दुईवटा एनए आयो। अब के हुन्छ, यहाँबाट यो Cl र यो 2Na, यहाँबाट यो सबै बाहिर निस्किएर NaCl, दुईवटा NaCl बाहिर निस्किन्छ, 2 NaCl बाहिर निस्क्यो। अब यसले त हामीलाई मतलब नै भएन, यो नलेख्दा नि भयो। अब मेन कम्पाउन्ड हामीलाई के भनेको छ, 2,3 डाइमिथाइल ब्युटेनमा कन्भर्ट गर्नको लागि। यहाँ हेर्नुहोस्, अब योहरू जस्ताको त्यस्तै सारिदिने। यहाँ के आयो हेर्नुहोस् त, CH3 CH। अब यो CH3लाई म यहाँ लेख्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् त? यो CH3 यहाँ लेखेँ नि, यहाँ लेखेँ नि, कुरा त उही हो। अनि त्यसपछि अब यो दुइटालाई अब एट्याच गरिदिनु पर्छ। अब म फेरि यो CH3लाई म यो CH को यहाँ तल लेख्न पाउँछु? पाउँछु नि, पाउँछु, मजाले पाउँछु, किन पाउँदिनँ? हेर्नुहोस् त, यो CH3लाई यो CH को तल लेखेँ मैले, अनि यो CH3लाई यो CHलाई यो CH3लाई यो CH को तल लेखेँ मैले। यति गऱ्यो भने हाम्रो काम सक्यो। अब यसको नाम नेमिङ गरिदिउँ, 1 2 3 4, चारवटा भयो भने के भयो, तिनवटा भयो भने प्रोपेन भयो भने, चारवटा भयो भने ब्युटेन आयो। अनि हेर्नुहोस् त, यो 1 नम्बर गर्यो भने यो 1 नम्बरमा आयो, यो 2 नम्बरमा आयो, 3 नम्बर आयो, 4 नम्बर आयो। यहाँ के आयो, 2 नम्बरमा र एउटा 3 नम्बरमा के के छ, एउटा मिथाइल ग्रुप छ। त्यही भएर यसको नाम के आउँछ, 2,3 डाइमिथाइल। अब के छ, चारवटा भयो भने ब्युटेन।
Butane 2,3 dimethyl butane आयो कि आएन? यो हाम्रो वुर्ज रियाक्सन। अब हेर्नुहोस् त, हाम्रो के कन्भर्ट गर्नु त? From compound A how would you obtain 2,3 dimethyl butane? अब कम्पाउन्ड एबाट, कम्पाउन्ड ए के थियो हाम्रो? क्लोरोप्रोपेन थियो, अथवा अब तपाईँले ब्रोमोप्रोपेन राख्दा नि भयो, अब जे राख्दा नि भयो, अहिलेको लागि केही छैन, हामीले तोकेर दिएको छैन। त्यही भएर अब मैले यहाँ क्लोरिन लिएको छु। यहाँ क्लोरोप्रोपेनबाट मैले के कन्भर्ट गरेँ? 2,3 dimethyl butane। 2,3 dimethyl butane prepare भयो। यो 2 नम्बर पनि सकियो। यति गऱ्यो भने हाम्रो 1 मार्क्स आयो। मेन हाम्रो यहाँ बुझ्नुपर्ने कि अब कुन रियाक्सन हुन्छ त? वुर्ज रियाक्सन भयो यहाँ, किनभने अब हामीलाई कार्बन चेन इन्क्रिज गर्नु थियो। कार्बन चेन इन्क्रिज गर्नको लागि वुर्ज रियाक्सन सबभन्दा बेस्ट हो। अब जाऊँ हामी क्वेसन नम्बर 3मा। के भनेको छ भन्दाखेरि convert compound B into propene। अब प्रोपिनमा कन्भर्ट गर्ने कसरी? कसरी कन्भर्ट गर्ने? क्वेसन नम्बर 3मा लाग्यो। ए यहाँ ल, अब कम्पाउन्डलाई के भन्छ, कम्पाउन्ड बीलाई, कम्पाउन्ड बी हाम्रो के छ हेर्नुहोस् त, प्रोपेन टुओल हो। अल्कोहलको हामीले एउटा रियाक्सनमा पढाएको थियौँ कि अब अल्कोहलबाट अल्केन होइन अल्किन बनाउनको लागि हामीलाई केसँग ट्रिटमेन्ट गराउनु पर्छ त? एउटा कङ्क हाइड्रो त्यो सल्फ्युरिक एसिडसँग, हाइड्रो होइन, कङ्क सल्फ्युरिक एसिड, कङ्क H2SO4सँग, त्यो पनि एक्सेस एमाउन्टमा र 170 डिग्री सेल्सियसमा हिट गरायौँ भने अनि त्यो जुन हाम्रो अल्कोहल हुन्छ 2 डिग्री अल्कोहल, त्यसले हामीलाई प्रोपिन दिन्छ। हामीले पढाएछौँ कि छैनौँ अल्कोहलमा? त्यही कुरा यहाँ आएको छ। यहाँ हेर्नुहोस्, हाम्रो कम्पाउन्ड बी के छ? हाम्रो प्रोपेन टुओल हो, 2 डिग्री अल्कोहल, CH3 CH OH अनि यहाँ CH3 आयो, आयो कि आएन? अनि त्यसपछि मैले यहाँ यसलाई अब कङ्क H2SO4सँग ट्रिटमेन्ट गराइदिन्छु, त्यो पनि एक्सेस अमाउन्टमा, XCESS access अमाउन्टमा। अनि त्यो पनि यसको अब हिट गराइन्छ के, अब हिट 170 डिग्री सेल्सियसमा युजली गराइन्छ। यसै 170 डिग्री सेल्सियसमा हिट गरायो भने के हुन्छ? यहाँबाट हाम्रो प्रोपिनको फर्मेसन भइदिन्छ। यहाँ हामीलाई क्वेसनमै सोधेको छ कम्पाउन्ड बीलाई प्रोपिनमा कन्भर्ट गर्ने। प्रोपिनमा अब अल्कोहलबाट कहाँ कन्भर्ट भइसक्यो हाम्रो? अल्कोहलबाट अल्किनमा कन्भर्ट गर्नको लागि 2 डिग्री अल्कोहलबाट अल्किनमा कन्भर्ट गर्नको लागि H2SO4 राखिन्छ। त्यही भएर मैले यहाँ अब प्रोपिनको लागि हाम्रो यहाँ हेर्नुहोस् त, प्रोपेनबाट प्रोपिनमा कन्भर्ट भयो भने OH ग्रुप हटेर जान्छ र यहाँबाट एउटा हाइड्रोजन हट्छ अनि H2O बाहिर निस्किन्छ। यहाँ हेर्नुहोस्, यहाँबाट एउटा H2O बाहिर एउटा यहाँबाट हेर्नुहोस्, यसलाई म यसरी लेख्दा पाइन्छ। हेर्नु त, CH3 CH OH अनि त्यसपछि यहाँ CH2 H लेख्न पाइन्छ, पाइन्छ नि। अनि यहाँबाट यो H2O गरेर बाहिर निस्क्यो, यो H2O बाहिर निस्किन्छ अनि यहाँ यो डबल बोन्ड आएर यहाँ बसिदिन्छ। यो डबल बोन्ड यहाँ आएर बस्यो भने के नाम भयो त? CH3 CH double bond CH2। अनि यहाँ पानी बाहिर निस्कियो हिट भएर। अनि त्यसपछि यहाँ के भयो, यो साइड प्रडक्ट नलेख्दा नि भयो, त्यही भएर मैले यहाँ PROPE अनि यो प्रोपिन हो हाम्रो, प्रोपिन पनि बन्यो। यो पनि 1 मार्क्स आयो। केही नगर्ने, एक्सेस हाइड्रोजन त्यो के भन्छ सल्फ्युरिक एसिडसँग ट्रिट गराउने, त्यो नि हिट गराउने 170 डिग्री सेल्सियसमा, आफै प्रोपिन आयो मेरो। अल्कोहलबाट प्रोपिन पनि आयो मेरो। यो 1 नम्बरको फेरि यो नम्बर सक्यो यो क्वेसन। अब के भनेपछि यो अलि बुझ्ने खाले रियाक्सन छ है। के भनेको छ भन्दाखेरि predict the product whether when compound A is heated with sodium methoxide। अब पहिला कम्पाउन्ड ए कुन हो त त्यो हेरौँ त। कम्पाउन्ड ए थियो क्लोरोप्रोपेन थियो कि थिएन? 2 क्लोरोप्रोपेन। त्यही भएर अब म यहाँ पहिला कम्पाउन्ड लेख्छु ल, CH3 CH Cl CH3। अब यो कम्पाउन्डलाई मैले के भनेको छ भने अब यो when this compound is heated with sodium methoxide, हामीले अब यो कम्पाउन्ड एलाई सोडियम मिथोक्साइडसँग हिट गरायो भने के प्रडक्ट फर्मेसन हुन्छ त, त्यो प्रडक्टको प्रिडिक्सन गर्नु पर्यो हामीलाई। यो 1 मार्क्सको क्वेसनमा सोधेको रहेछ। अब हेर्नुहोस्, योमा हल्का कन्फ्युजन खाले यो कुरा के छ भन्दाखेरि सोडियम मिथोक्साइड अथवा यहाँ हेर्नुहोस् त सोडियम अल्कोक्साइड, हामीले के भन्छ हेलो अल्केनमा पढेको छौँ कि अब कुनै पनि हेलो अल्केनलाई सोडियम अल्कोक्साइडसँग ट्रिटमेन्ट गरायो भने सोडियम अल्कोक्साइड मिथोक्साइड होस् इथोक्साइड होस् त्यो पछिको कुरा छ। अहिले हाम्रो अल्काइल ग्रुप जेसुकै राख्दा नि भयो, मिथोक्साइडसँग ट्रिटमेन्ट गरायो भने हामीले पढेको छौँ मिथोक्साइडसँग ट्रिटमेन्ट गरायो भने के फर्मेसन हुन्छ त, इथरको फर्मेसन हुन्छ। तर त्यहाँ हिटको आवश्यकता हुँदैन। तर यहाँ के भनेको छ, compound A is heated with sodium methoxide। अब यहाँ हिट गरिन्छ के, कम्पाउन्डलाई हिट गर्यो भने अब के फर्मेसन हुन्छ त, यहाँबाट फेरि अब जुन हाम्रो इलिमिनेसन रियाक्सन, यहाँबाट E2 elimination हुन्छ के, E2 elimination हुन्छ, डिहाइड्रोहेलोजिनेसन रियाक्सन हामीले जुन पढेको छौँ त्यो के भन्छ डिहाइड्रोहेलोजिनेसन रियाक्सन पनि इलिमिनेसन रियाक्सनकै पोर्सन इक्जाम्पल हो। अब यहाँबाट हाम्रो डिहाइड्रोहेलोजिनेसन अकर त्यो रियाक्सन अकर हुन्छ। अनि त्यसपछि यहाँबाट हाम्रो फेरि यहाँबाट अल्किनकै आउँछ। अब हाम्रो यहाँ हेर्नुहोस् त, तिनवटा कार्बन हाइड्रोजन एटम छ भने यहाँबाट फेरि हाम्रो प्रोपिन नै आउँछ। यहाँबाट यो मिस्टेक इक्जाममा गर्न मान्छेहरूले गर्छन् कि अब यहाँ डाइरेक्ट बढी हेर्दैनन्, heated with direct sodium methoxide हेर्छन् अनि इथर बनाइदिन्छन्। इथर बनाउन पाइँदैन नि यहाँ हिटेड भनेको छ। हिटेड भन्ने बित्तिकै हाम्रो अब बुझ्नुपर्छ कि यो अब डिहाइड्रोहेलोजिनेसनतर्फ जान्छ। अब यो हाम्रो इलिमिनेसन रियाक्सन अथवा डिहाइड्रोहेलोजिनेसन रियाक्सनतर्फ जान्छ। अब यसलाई म अब मिथोक्साइड, सोडियम मिथोक्साइडसँग ट्रिटमेन्ट गराउँछु। सोडियम मिथोक्साइड के हो? CH3ONa हो कि होइन? यसलाई म हिट गराउँछु भने अब के भनिदिन्छ, केही नसोच्ने, अब प्रोपिन बनाइदिने। यहाँबाट क्लोरिन हटेर जान्छ अनि त्यसपछि यहाँबाट HCl निस्किन्छ कि यहाँबाट एउटा हाइड्रोजन अनि यहाँ Cl गयो भने HCl निस्किन्छ। अब direct CH3 CH double bond CH2, यो प्रोपिन बन्यो। यो प्रोपिन बन्यो। यति लेख्यो भने 1 मार्क्स आयो, सक्यो। यो क्वेसन पनि हाम्रो सक्यो। प्रिडिक्ट the product हेर्नुहोस् त, मैले यो क्वेसन पनि गरेँ 5 मार्क्सको, यो 1 नम्बरको क्वेसन पनि गरेँ 5 मार्क्सवाला आयो, यो 2 नम्बर 1 नम्बर सक्यो, 2 नम्बर सक्यो। अब हाम्रो हेर्नुहोस् 5 मार्क्सको यो सक्यो, 5 मार्क्सको यो सक्यो। अब हाम्रो हेर्नुहोस् कि यो सानो सानो क्वेसन छ 4-5वटा, म यो गर्छु अनि त्यसपछि यो पार्ट आजै सकिन्छ, अर्को पार्टमा म त्यसपछि अब अर्कोबाट गर्नु या 7 नम्बरसम्म चाहिँ आजै गर्छु अनि त्यसपछि अर्को पार्टमा गर्दै गर्छु। यहाँ हेर्नुहोस् 3 नम्बरको क्वेसनमा के भनेको छ भने अब give an example of each of the following reaction. एउटा राइमर टाइमन रियाक्सन मैले अघि पनि भनेको थिएँ। यहाँ हेर्नुहोस् त, when heated with alcohol होइन, वेन के भन्छ यो कम्पाउन्ड ए अथवा chloroform is heated with phenol in the presence of aqueous NaOH-सँग treatment गरायो भने हाम्रो यो कुन रियाक्सन हो? राइमर टाइमन रियाक्सन हो। त्यही राइमर टाइमन रियाक्सन हामीलाई लेख्न भनेको छ। अब राइमर टाइमन रियाक्सन कसरी हुन्छ त हामीलाई थाहा छ, एक्वस NaOH र फेनोलसँग ट्रिटमेन्ट गर्ने केलाई? क्लोरोफर्मलाई। अब यसको फर्मेसनको लागि हेर्नुहोस् राइमर टाइमन रियाक्सन। अब राइमर टाइमन रियाक्सनमा 3 नम्बरको क्वेसनमा लागेँ। अब राइमर टाइमन रियाक्सनको लागि सबभन्दा सुरु हाम्रो के चाहियो? फेनोल चाहियो। अब मैले फेनोलको स्ट्रक्चर कोरेँ अनि त्यसपछि यसलाई म केसँग ट्रिट गराउँछु? CH3Cl होइन, सरी CHCl3सँग ट्रिटमेन्ट गराउने। अब के को प्रेजेन्समा? एक्वस NaOH-सँग हिट गराइदिने 67 डिग्री सेल्सियसमा। यति गऱ्यो भने हाम्रो एउटा पहिला बिचको इन्टरमिडिएट फर्म के आउँछ? यहाँ गएर OH को ठाउँमा Na गएर बसिदिन्छ। अनि अघि भने जस्तै हो, अनि ONA बस्यो र यहाँ एउटा आएर यो पोजिसनमा आएर एउटा अल्डिहाइड ग्रुप जोइन भइदिन्छ। अब यसलाई फेरि म डाइल्युट HCl-सँग ट्रिटमेन्ट गराउँछु भने अब के भनिदिन्छ यहाँ ON, यहाँ Na को ठाउँमा गएर के बसिदिन्छ हाम्रो? अब हाम्रो गएर हाइड्रोजन गएर यहाँको HCl को हाइड्रोजन गएर बसिदिन्छ अनि Na र Cl combine भएर NaCl भएर बाहिर निस्किन्छ। यहाँबाट मैले यहाँ यसरी गरेँ अनि त्यसपछि यहाँ के भनिदियो हाम्रो OH अनि यो अल्डिहाइड ग्रुप, यसको नाम के भयो हाम्रो 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। बेन्जिनमा एउटा अल्डिहाइड ग्रुप छ, त्यही भएर मैले यहाँ BENZAL बेन्जल्डिहाइड लेख्न पाइयो। लोएस्ट नम्बर रुलबाट 1 नम्बर यहाँ 2 आयो, त्यही भएर 2 हाइड्रोक्सी बेन्जल्डिहाइड आयो। सक्यो। यसको नाम हाम्रो कमन नेम के हो? स्यालिसाइलल्डिहाइड, SALICYLALDEHYDE, स्यालिसाइलल्डिहाइड हो यसको नाम। यही हो हाम्रो Reimer Tiemann reaction. Give example Reimer Tiemann reaction भनेपछि हाम्रो यही गर्नुपर्छ। यति लेख्यो भने हाम्रो 1 मार्क्स आयो। राइमर टाइमन रियाक्सन सक्यो। यो 3 नम्बर पनि क्वेसन सक्यो। अब 4 नम्बरमा जाऊँ, डिहाइड्रोहेलोजिनेसन रियाक्सन। डिहाइड्रोहेलोजिनेसन रियाक्सन हामीले अघि भनेको थियौँ। एउटा हेर्नुहोस् त, अघि यो जुन यो माथिको क्वेसनमा भनेको थिएँ मैले, predict the product when compound A is heated with sodium methoxide. Sodium मिथोक्साइडसँग treatment गरायो भने कम्पाउन्ड एलाई त्यसले के दिन्छ हाम्रो, त्यसले के दिएको थियो अघि हाम्रो प्रोपिन दिएको थियो। हेर्नुहोस् त, यहीँ छ रियाक्सन। ल यहीँ छ रियाक्सन भने यसले हाम्रो प्रोपिन दिएको थियो। अब हामीलाई के भनेको छ भने डिहाइड्रोहेलोजिनेसन गर्नको लागि, यो पनि डिहाइड्रोहेलोजिनेसन हो, यो रियाक्सन लेख्दा पनि मार्क्स पाइन्छ, तर म अहिलेको लागि म केओएससँग, अल्कोहोलिक केओएससँग म ट्रिटमेन्ट गराएर देखाइदिन्छु हजुरलाई। हेर्नुहोस्, त्यो पनि लेख्दा नि पाइन्छ मार्क्स, त्यो पनि हो डिहाइड्रोहेलोजिनेसन इलिमिनेसन एउटै हो। अब हाम्रो कुन नम्बरको थियो क्वेसन? अब 4 नम्बरको क्वेसन थियो डिहाइड्रोहेलोजिनेसन, DEHYDROHALOGENATION, dehydrohalogenation reaction. Dehydrohalogenation reaction कसरी गर्ने त? डिहाइड्रोहेलोजिनेसन रियाक्सनको लागि सबभन्दा सुरुमा म एउटा 2 डिग्री त्यो के भन्छ क्लोरो अल्केन लिन्छु, होइन त्यो हेलो एल्केन 2 डिग्री। यहाँ म कति अब माथि मैले क्लोरिन गरेको थिएँ, अहिले डाइभर्स चेन्ज गर्नको लागि म यहाँ ब्रोमिन गरिदिन्छु। ल सिएच, अनि यहाँ मैले बिआर राखेँ, अनि त्यसपछि यहाँ फेरि CH3। यो भयो हाम्रो 2 ब्रोमोप्रोपेन, 2 बिआर। अब यहाँ हजुरहरू यहाँ इथेन 1 ब्रोमो इथेन लेख्दा नि हुन्छ, मैले प्रोपेन लिएँ, 3वटा कार्बनसम्म लिउँ न, PROMO PROPNE 2 bromopropane आयो।
अब यसलाई डिहाइड्रोहेलोजिनेसन गर्नको बेला हामी एउटा यसलाई हिट त गराउने, अब यसलाई अल्कोहोलिक केओएससँग ट्रिटमेन्ट गराउँदा नि हुन्छ। ट्रिटमेन्ट गराइसकेपछि यहाँ के आउँछ, यो यहाँबाट जुन हेलोजन हटेर जान्छ अनि यहाँ डबल बोन्ड आउँछ के। अनि यहाँ हेर्नुहोस्, यहाँबाट एउटा एच र बिआर हटिन्छ के, अनि एचबिआर हटिसकेपछि यहाँबाट यहाँ डबल बोन्ड आउँछ र यहाँ CH2 मात्र बाँकी हुन्छ, CH3 CH double bond CH2। अब साइड प्रोडक्ट लेखिराख्नु परेन। यो भयो हाम्रो प्रोपिन। यही हो हाम्रो के भन्छ डिहाइड्रोहेलोजिनेसन रियाक्सन अथवा इलिमिनेसन। इलिमिनेसन भने पनि यो गर्ने, डिहाइड्रोहेलोजिनेसन भने पनि यही गर्ने। सक्यो। यो गऱ्यो भने हाम्रो एक मार्क्स आयो, एक मार्क्स आयो, एक मार्क्स आइसकेपछि यो नि सक्यो। ल अब हाम्रो आयो वुर्ज रियाक्सन। अघि मैले भनेको थिएँ नि के भन्छ कार्बन चेन बढाउनको लागि वुर्ज रियाक्सन युज गरिन्छ, त्यही अब वुर्ज रियाक्सनतर्फ हामी लागौँ। वुर्ज रियाक्सन कसरी गर्ने त? वुर्ज रियाक्सन अब क्वेसन नम्बर कति हो हाम्रो? 5 नम्बर क्वेसन हो। ल हाम्रो अब क्वेसन नम्बर 5 मा के आउँछ? WURTZ Wurtz reaction. Wurtz reaction, यो वुर्ज रियाक्सन लास्ट इम्पोर्टेन्ट हो, कहिले छोड्दैन। हामीले 11 मा नि पढाएको थियौँ, 12 मा नि छ। अब हेर्नुहोस्, वुर्ज रियाक्सनको लागि सबभन्दा सुरुमा हाम्रो के चाहियो? एउटा हेलो अल्केन चाहियो। हेलो अल्केन अहिले अब सिम्पल हेलो अल्केन एउटा CH3Cl लिन्छु। यसको नाम के छ भन्नुहोस् त? CH3Cl मैले लिएँ। यसको नाम के हो? क्लोरोइथेन हो, क्लोरोमिथेन सरी ल, CHLORO chloromethane, यसको नाम क्लोरोमिथेन छ। अनि मैले के भन्दा वुर्ज रियाक्सनमा दुईवटा मोलिक्युल्स लिइन्छ। मैले यसलाई Cl र CH3 लेख्न पाउँछु र यसलाई सोडियम मेटलसँग मैले ट्रिटमेन्ट गराउँछु in the presence of dry ether, in the presence of ROR। Dry ether भनेको ROR होइन, दुइटै साइडमा अल्काइल ग्रुप अनि बिचमा अक्सिजन, त्यही भयो। अब हेर्नुहोस्, यहाँको दुईवटा क्लोरिन छ, दुईवटा क्लोरिन छ, त्यही भएर मैले दुईवटा NaCl यो यहाँबाट हटेर जान्छ। हेर्नुहोस्, अब हाम्रो मिथेनबाट गएर यहाँ हेर्नु त CH3 CH3 गरेर बसिदिन्छ, CH3 CH3। यसको नाम के हो त हाम्रो? इथेन, इथेन भयो। ल सक्यो। अनि प्लस 2 NaCl बाहिर निस्क्यो, यो नलेख्दा नि भयो। त्यही भएर हेर्नुहोस्, वुर्ज रियाक्सनमा केही छ? केही छैन। हेर्नुहोस् त, यहाँ अब सोडियमसँग ट्रिटमेन्ट गराइदिनु अनि ड्राई इथरको प्रेजेन्समा र एउटा कार्बन चेन बढ्छ। हेर्नु त, मिथेनबाट क्लोरोमिथेनबाट गएर इथेनमा कन्भर्ट भइसक्यो। यति लेख्यो भने एक मार्क्स आयो, एक मार्क्स यहाँ नि आयो वुर्ज रियाक्सन। अब जाऊँ हामी कार्बालाइम रियाक्सन। हामीले हेर्नुहोस्, 1 नम्बर मैले सकाएँ, 2 नम्बर सकाएँ, 3 नम्बर सकाएँ, 4 नम्बर सकाएँ, 5 नम्बर सकाएँ। अब म 6 नम्बरमा जान्छु के। अब 6 नम्बरमा के छ? कार्बालाइम रियाक्सन। कार्बालाइम रियाक्सन हामीले कुनमा पढाएको छौँ त एकचोटि रिकल गर्नुहोस् त। हामीले सबभन्दा यो कार्बालाइम रियाक्सन हामीले एमोनियामा, एमाइन्समा पढेको छौँ, सरी ल, एमाइन्समा पढेको छौँ। एमाइन्समा कहाँ पढाएको छौँ त? 1 डिग्री अमाइनको जुन थियो नि test, sure test of 1 degree amine भनेको कार्बालाइम टेस्ट हो कि होइन भन्नुहोस् त? कार्बालाइम टेस्ट हो, त्यसलाई आइसोसाइनाइड टेस्ट नि भनिन्छ। अब कार्बालाइम टेस्टमा के गरिन्छ त? कार्बालाइम टेस्टमा के गरिन्छ? प्राइमरी अमाइन अथवा 1 डिग्री अमाइनलाई क्लोरोफर्म र अल्कोहोलिक केओएचको प्रेजेन्समा ट्रिटमेन्ट गराइदिन्छ। अनि त्यसपछि त्यहाँबाट एउटा कार्बालाइम फर्मेसन हुन्छ। कार्बालाइम रियाक्सनमा त अब कमन सेन्स हो कि कार्बालाइम नै फर्म हुन्छ होला। त्यही भएर अब हामी उता गफ नगरी उतातर्फ लागौँ। क्वेसन नम्बर 6 मा के भनेछ? कार्बालाइम रियाक्सन, CARB के छ स्पेलिङ? CARBYLAMINE, carbylamine REACTION reaction. Carbylamine रियाक्सनको लागि सबभन्दा सुरु हाम्रो के चाहियो? प्राइमरी अमाइन चाहियो। प्राइमरी अमाइनको लागि मैले एउटा अब म इथेन अमाइन लिन्छु, मिथेन अमाइन लिँदा नि भयो, म यसलाई इथेन अमाइन लिइदिन्छु। इथेन अमाइन हेर्नुहोस्, किनभने यहाँ नाइट्रोजन ग्रुपसँग, नाइट्रो ग्रुपसँग हेर्नुहोस् त, यो अमाइन ग्रुपसँग कतिवटा कार्बन एटम कतिवटा छ हेर्नुहोस् त, कुन जोडिएको छ, यो 1 डिग्री भयो कि भएन? एउटा मात्र अल्काइल ग्रुप पार्ट छ। यो अल्काइल ग्रुपको नाम के भयो? Ethane amine. Ethane amine. Ethane अमाइनलाई मैले के भनेको थिएँ अघि? केसँग ट्रिटमेन्ट गराउने त? क्लोरोफर्मसँग, CHCl3सँग। CHCl3सँग ट्रिटमेन्ट गराइसकेपछि केसँग, अनि यहाँ अल्कोहोलिक केओएचसँग पनि ट्रिटमेन्ट गराउने, अल्कोहल, यो अल्कोहोलिक हुनुपर्छ। अनि त्यसपछि यो सबैलाई ट्रिटमेन्ट हिटसँग गरायो भने के भनिदिन्छ? यो CH3 CH2 जस्ताको त्यस्तै CH3 अनि त्यसपछि CH2। अब यहाँ आएर यो नाइट्रोजन यहाँबाट हेर्नुहोस्, यो जुन हाइड्रोजन छ दुईवटा यहाँबाट हटेर यो कार्बन यहाँ आएर जोडिदिन्छ अनि यहाँ ट्रिपल बोन्ड गएर बसिदिन्छ। ट्रिपल बोन्ड यहाँबाट एसेप्टर, यो लोन पेयर डोनर, यो लोन पेयर एसेप्टर। त्यही भएर मैले यहाँ एरो दिएँ, नत्र एरो नदिने तिनवटा यो डाइरेक्ट 3 ट्रिपल बोन्ड देखाउँदा नि भयो। अनि त्यसपछि यहाँबाट केसिएल आउँछ र यहाँबाट पानी आएको छ, पानी केसिएल H2 यहाँबाट यहाँ 2 अनि O, अनि त्यसपछि एउटा केसिएल आउँछ।
यहाँ हेर्नुहोस्, यो कार्बन एटम जुन छ यहाँ क्लोरोफर्मको, यो एनसँग ट्रिपल बन्डमा गएर बसिदिन्छ। यसको नाम के हो त? यहाँ इथाइल ग्रुप छ, त्यही भएर इथाइल कार्बालाइम। यो एनसी भनेको कार्बालाइम हो, कार्बाइल अमाइन हो कि होइन भन्नुहोस् त? एनसी भनेको कार्बाइल अमाइन हो, अनि यो भनेको इथाइल ग्रुप भयो, त्यही भएर मैले CARBYL AMINE carbyl amine, ethyl carbyl amine, यति फर्मेसन भयो। यति भयो भने हाम्रो 1 मार्क्स आयो। कार्बाइल अमाइन रियाक्सन यही हो। कार्बाइल अमाइन रियाक्सनमा केही छैन, 1 डिग्री अब अमाइन लिने, 1 डिग्री अमाइनलाई के भन्छ अल्कोहोलिक KOH र एउटा के भन्छ उता के थियो क्लोरोफर्म, क्लोरोफर्मसँग ट्रिटमेन्ट गराउने। यहाँ हेर्नुहोस्, अल्कोहोलिक KOH क्लोरोफर्मसँग 1 डिग्री अमाइन ट्रिटमेन्ट गराइसकेपछि हाम्रो कार्बालाइम अल्काइल कार्बालाइम आयो। यही हो हाम्रो कार्बालाइम रियाक्सन। हेर्नुहोस् यहाँ कार्बालाइम रियाक्सन पनि सक्यो, 1 मार्क्सको यो पनि सक्यो। अब हाम्रो जाऊँ 7 नम्बरमा, यो पार्टको आजको लास्ट क्वेसन हुनेछ यो। अनि त्यसपछि यहाँ हेर्नुहोस् 8 नम्बरको क्वेसनमा के भनेछ, a sweet smelling organic compound A slowly oxidize. यो क्वेसन मैले योभन्दा प्रिभियस भिडियोमा मैले त्यो यो क्वेसनको एउटा पार्टिकुलर भिडियो 8 मार्क्सको क्वेसनको लागि पार्टिकुलर एउटा सिङ्गल भिडियो नै बनाएर राखेको छु। हजुरले त्यो हेर्नु भएको छैन भने त्यो हेर्नुहोस् पहिला। यो क्वेसन म आज यो कुनै पनि पार्ट टूमा पनि यो क्वेसन गर्दिनँ, यो पहिलेको भइसकेको क्वेसन हो, त्यही भएर म पटक पटक गरिराख्दिनँ। अब म अर्को पार्ट टूमा 9 नम्बरदेखि सुरु गर्छु। अहिले पार्ट वानमा मैले यो 7 नम्बरको क्वेसन बाँकी छ, म अहिले गर्छु। अनि यो 8 नम्बरको उता गएर हेर्नु होला, मैले पुरै ए टु जेड अब यसको मैले त्यो के भन्छ आउटलाइनहरू देखाएर कसरी कसरीमा कसरी रियाक्सन हुन्छ हुँदैन मैले सब देखाएको थिएँ त्योमा 8 मार्क्सकोमा। त्योमा गएर हेर्नुहोस् यो क्वेसन, यो पिट्टिक्कै यही क्वेसन पाउनुहुन्छ। त्यही भएर अब यो म 8 क्वेसन नम्बर गरिराख्दिनँ, त्यही भएर म अहिले यहीँ टिक लगाइदिन्छु। अनि 7 नम्बरकोमा लागौँ हामी। 7 नम्बरमा के भनेको छ भन्दाखेरि write an example of the each of the following reaction Markovnikov's rule. Markovnikov's रुलले के भन्छ त? सबैलाई थाहा छ मार्कोभनिकप्स रुलले के भन्छ, हामीले 11 क्लासमै पढाएको छौँ अनि 12मा नि छ मार्कोभनिकप्स रुल। मार्कोभनिकप्स रुलले के भने, मार्कोभनिकप्स अङ्कलले हामीलाई के भनेको भन्नुभएको छ त? When an, म यसले स्टेटमेन्ट भनिदिन्छु, when an unsymmetrical reagent is added to an unsymmetrical alkene, then the negative part of the added reagent goes to that carbon atom bonded, doubly bonded carbon atom which has less number of carbon atom. म यसको इक्जाम्पल सहित देखाइदिन्छु। म इक्जाम्पलको लागि मैले यहाँ म प्रोपिन नै लिन्छु, अघिदेखि म प्रोपिन बनाउँदै थिएँ, त्यही भएर म प्रोपिन नै लिएँ। ल यो प्रोपिन भयो तिनवटा छ, त्यही भएर मैले यहाँ यसलाई HCl treatment गराइदिन्छु। अब मार्कोभनिकप्स रुलले के भन्छ भन्दाखेरि यो त पोजिटिभ हो, योसँग पोजिटिभ चार्ज हुन्छ हाइड्रोजनसँग, अनि क्लोरिनसँग नेगेटिभ चार्ज हुन्छ। अब मार्कोभनिकप्स रुलको अनुसार यो जुन क्लोरिन छ नेगेटिभ पार्ट, यो डबल बोन्डको यस्तो कार्बन एटममा गएर बस्छ जोसँग कम हाइड्रोजन छ। हेर्नुहोस् त, यो कार्बनसँग दुईवटा हाइड्रोजन छ। यो हेर्नुहोस्, यो डबल बोन्ड दुई दुईवटा कार्बनको कुन कुन कार्बनको बिचमा छ, एउटा यो कार्बनको बिचमा छ, एउटा यो कार्बनको बिचमा छ, छ कि छैन भन्नुहोस् त। अब यो जुन नेगेटिभ पार्ट छ, यो नेगेटिभ पार्ट गएर यस्तो कार्बनसँग बस्छ जसको हाइड्रोजन कम छ, जोसँग हाइड्रोजन एटम कम छ। योसँग दुईवटा हाइड्रोजन एटम छ, योसँग एउटा हाइड्रोजन कार्बन, एउटा हाइड्रोजन मात्र छ, त्यही भएर यो यहाँ गएर बसिदिन्छ। अनि यसको के भन्ने त, CH3, अनि यो हाइड्रोजन यो पोजिटिभ गएर यहाँ बसिदिन्छ। पोजिटिभ गएर मोरवालामा बस्छ, अनि नेगेटिभ गएर लेसवालामा गएर बस्छ। CH3 C, अनि त्यसपछि HCl, अनि यो पनि CH3, यो मेजर प्रडक्ट हुन्छ, त्यही भएर यति लेखा भयो। यसको नाम के भयो, 2 chloropropane, 2 chloropropane, CHLORO chloro PROPANE। यही हो हाम्रो मार्कोभनिकप्स रुल। यति लेख्यो भने 1 नम्बर हाम्रो 1 मार्क्स आयो। केही छैन मार्कोभनिकप्समा, एउटा अल्किन बनाइदिने होइन, अल्किनलाई फेरि अब कुनै एउटा HCl अथवा HBr treatment गराइदिन्छ, अनि जुन यो नेगेटिभ कार्बन नेगेटिभ चार्ज जुन क्यारियर हुन्छ त्यो गएर यस्तो डबल बोन्डेड कार्बन एटममा गएर बस्छ जसमा हाइड्रोजन एटम कम हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ दुईवटा छ भने यहाँ पोजिटिभ गएर बस्यो, यहाँ के भन्छ यहाँ एउटा मात्र छ, दुईभन्दा 1 सानो भयो कि भएन, अनि 1 सानो भएको कारणले यहाँ नेगेटिभ पोर्सन गएर यहाँ आएर बसिदिन्छ, त्यही भएर यहाँ आएर बस्यो, अनि यो डबल बोन्ड सिङ्गल बोन्डमा कन्भर्ट भइदिन्छ, सिङ्गल बोन्डमा कन्भर्ट भयो, 2 क्लोरोप्रोपेन आयो। यो गऱ्यो भने 1 मार्क्स आयो, यो 1 मार्क्स आइसक्यो, 7 नम्बर पनि सकियो। ल आजको लागि यति नै। यो भिडियोमा अर्को पार्ट 2 को भिडियोमा म 9 नम्बरदेखि सल्भ गर्नेछु। 8 नम्बर चाहियो भने अर्को भिडियो हेर्नुहोस् होला, मैले यो पहिल्यै भिडियो पोस्ट गरिसकेको छु 8 मार्क्सको लागि, त्यो भिडियो हेर्नु होला। अब म 9 नम्बरको पार्ट 2मा म यो 9 नम्बर 1 9 नम्बरदेखि म कसरी गरेँ 9देखि 12 नम्बरसम्म, यहाँ हेर्नुहोस् 9देखि 12सम्म म कभर गर्नेछु। हस्, पार्ट 1 को भिडियो यति नै। Thanks for watching.